नमस्कार। माघ 15 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। माघ 15 गते बिहिबारको दिन तीन राशिका लागि अत्यन्तै राम्रो रहेको छ भने तीन राशिका लागि नराम्रो अशुभ रहेको छ भने बाँकी 6 राशिका लागि शुभ रहेको छ। कुन राशिका लागि कस्तो रहेको छ त एक एक चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ र भिडियोको अन्तिममा एउटा विशेष उपाय बताइनेछ प्रत्येक राशिको। तपाईले त्यसैले आफ्नो राशिफल पुरा सुन्ने हेर्ने कोसिस गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला आजका तीनवटा सतर्क रहनुपर्ने राशिबाट सुरु गरौँ। आज मिथुन राशि हुने जनहरूका लागि खर्चमा वृद्धि हुने देखिन्छ। अनावश्यक यात्राहरू हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्, काममा व्यवधान आउन सक्छ। त्यसैले मिथुन राशि हुने जनहरू अलिकति सतर्क रहनुपर्ने देखिन्छ। आज खर्चमा नियन्त्रण गर्ने प्रयास गर्नुहोला। माता लक्ष्मीको आराधना गरेर अगाडि बढ्नु, भगवान श्री गणेशको मन्त्र ओम गणेशाय नमः यो मन्त्रको जप गर्नु, भगवान गणेशलाई 21वटा दुबो अर्पण गरेर अगाडि बढ्नु, पक्कै पनि नराम्रोलाई राम्रोमा बदल्ने शक्ति तपाईलाई प्राप्त हुनेछ। दोस्रो सतर्क रहनुपर्ने राशि तुला राशि रहेको छ। तुला राशि हुने जनहरूका लागि आज धेरै चुनौती, धेरै सङ्घर्ष र धेरै मेहनत गर्नुपर्नेछ। काममा बढी चाप, बढी प्रेसर हुनेछ। अलिकति शान्त रहेर धैर्य रहेर अगाडि बढ्नुहोला। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। लामो दूरीको यात्रा लगानी गर्दा धेरै ख्याल गर्नुपर्ने देखिन्छ। बाटो काट्दा अथवा कुनै पनि काम गर्दा, ड्राइभिङ गर्दा ख्याल गर्नुहोला। चोटपटकको योग तपाईँका लागि बनेको छ। मन अशान्त रहन सक्छ, अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ। भाग्यको भन्दा पनि कर्मको बललाई अगाडि बढाउनु पर्ने देखिन्छ। आज तपाईँले भगवान शिवजीलाई गाईको दुध अर्पण गरेर ओम नमः शिवाय यो मन्त्रको जप गरी अगाडि बढ्दा हुन सक्ने अनिष्टता पनि नाश हुनेछ र तपाईँलाई शुभ हुनेछ। आज सतर्क रहनुपर्ने तेस्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जनहरू आज कोही कसैलाई पनि वचन नदिनुहोला। काम गर्दा, लगानी गर्दा, हिँड्दा विचार पुर्याउनुहोला। तपाईँको इज्जतमाथि दाग लगाइदिने काम तपाईँकै नजिकको मान्छेबाट हुन सक्छ। घर परिवारका समस्यालाई बाहिर जान नदिनुहोला। तेस्रो व्यक्तिको प्रवेशले तपाईँको सम्बन्धलाई बिगार्न सक्छ, ख्याल गर्नुहोला। तपाईँले आज गौरी गणेश भगवानको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ भने गौरी गणेश भगवानलाई आज सिन्दुर अर्पण गरी अगाडि बढ्नु, नराम्रो पनि राम्रोमा बदलिनेछ। त आज सतर्क रहनुपर्ने मिथुन राशि, तुला राशि तथा कुम्भ राशि रहेका छन् भने आजका सबैभन्दा भाग्यमानी अत्यन्तै राम्रो रहेका राशिहरू कर्कट राशि रहेको छ। सबैभन्दा पहिलो राशि कर्कट राशिका लागि आज मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त हुनेछ। इच्छा आकांक्षाहरू पुरा हुनेछन्। मनले चिताएको काम पुरा हुनेछ। रोकिएका पुराना कामहरू बन्नेछन्। आज राम रमाइलो भेटघाट जमघटमा तपाईँको दिन व्यतीत हुनेछ। अझ दिनलाई राम्रो बनाउन घरबाट निस्कनुभन्दा पहिला दहीको सेवन गरेर अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। भाग्यको 90% भाग्यबल रहेको छ। आजको दोस्रो भाग्यमानी राशि वृश्चिक राशि रहेको छ, जसको यात्राको योग बनेको छ। यात्रा हुने चान्स छ। कामको सिलसिलामा कहीँ कतै जान सक्नुहुनेछ। नयाँ कामहरू अगाडि बढाउन सक्नुहुनेछ। एकदम राम्रो तपाईँका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा साथीभाइ इष्टमित्रको साथ सपोर्ट प्राप्त हुनेछ। साझेदारीमा गरेका कामबाट लाभ हुनेछ। एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू तपाईँका लागि आउन सक्नेछन्। यहाँनिर वृश्चिक राशिका लागि अत्यन्तै राम्रो रहेको छ। तपाईँले आज घरबाट निस्कँदा भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढ्ने र रातो टीका लगाएर अगाडि बढे एकदम राम्रो हुनेछ। त्यस्तै गरी आजको अर्को भाग्यमानी राशि रहेको छ मीन राशि। मीन राशि हुने जनहरूका लागि आज पराक्रम बढ्नेछ, जोस जागरमा वृद्धि हुनेछ। अधिकार प्राप्तिका निमित्त गरिएको लडाईँमा तपाईँले लाभ लिन सक्नुहुनेछ। साथीभाइ इष्टमित्रको साथ सपोर्ट प्राप्त हुनेछ। धर्म कर्मप्रति रुचि बढ्नेछ। साझेदारीमा गरिएका कामबाट लाभ हुनेछ। मिथुन राशि हुने जनहरूले, सरी मीन राशि हुने जनहरूले आजको दिनमा अझ तपाईहरूले भगवान गणेशको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। त आजका भाग्यमानी राशिहरू कर्कट, वृश्चिक तथा मीन राशि रहेका छन् भने अब बाँकी रहेका राशिहरूका लागि शुभ रहेको छ। मेष राशि, जसका आमदानीका स्रोत बढ्नेछन्। फसेको रोकिएको पैसाहरू प्राप्त हुने सम्भावना अत्याधिक रहेको छ। धन बाढी कुटुम्बको वृद्धि हुने योग छ। वृष राशि। वृष राशिको लागि स्वास्थ्यमा भएका समस्याहरू हट्नेछन्। महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। नयाँ जोस जागरका साथ अगाडि बढ्न सक्नुहुनेछ। राम्रो रहेको छ। तपाईँले वृष राशिले आज भगवान शिवजीको आराधना गरी अगाडि बढे अझ राम्रो होला। सिंह राशि। सिंह राशिका लागि कुनै कामको जिम्मेवारी बढ्न सक्छ। कामको सिलसिलामा यात्रा हुने योग छ। पद प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको कामको प्रशंसा हुनेछ। एकदम राम्रो छ। आफूभन्दा अग्रजको सल्लाह लिएर अगाडि बढ्दा अझ राम्रो होला। कन्या राशि। कन्या राशि हुने जनहरूलाई भाग्यको साथ छ। सानो मेहनतले ठुलो लाभ लिन सक्नुहुनेछ। सानो लगानीले ठुलो लाभ लिन सक्ने समय तपाईँका लागि रहेको छ। धनु राशि। धनु राशि हुने जनहरू ससुराली, मावली, इष्टमित्र, कुलकुटुम्ब सबै तपाईँको पक्षमा हुनेछन्, सपोर्ट गर्नेछन्, जसले गर्दा तपाईँको कामलाई अगाडि बढाउन अत्यन्तै सहज हुनेछ, अत्यन्तै राम्रो रहेको छ। मकर राशि। मकर राशि हुने जनहरूको ज्ञान बुद्धि विवेक बढ्नेछ। तार्किक क्षमता तपाईँको बढ्नेछ। सन्तानबाट सुख मिल्नेछ। प्रेममा नयाँ मोड आउनेछ। एकदम राम्रो रहेको छ। त विक्रम सम्वत 2082 साल माघ 15 गते बिहिबारको दैनिक राशिफल मैले हजुरहरूमाझ प्रस्तुत गरेँ। मेरो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धन्यवाद। तपाईँ पनि मसँग चिनाटिपन कुण्डली हेराउन, चिनाटिपन कुण्डली बनाउन, वास्तु परामर्श लिन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन, कुनै पनि पितृदोष शान्ति, कालसर्पदोष शान्ति यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा 9821502108, 9821502108 यो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। शुभ दिन।